गोडा उचालेँ, सारे, टेके, बायाँ गोडा उचालेँ। ल।
गुड मर्निङ, नमस्कार, जोजोलप्पा सबै साथीहरूलाई। आज उठेको पनि ढिला, सुतेको पनि ढिला। यहाँबाट यो पाटन ढोकाबाट आउँदै म उसमा जाउँ कि भनेर के अरे शङ्कर मल छ नि, शङ्कर मलको युएन पार्कतिर घुम्न जाउँ कि भनेर हिँडेको। चिसो कि एकदमै चिसो छ हिँडेको। हिजो मच्छिन्द्रनाथ पाटनमा ल्याएको थियो नि त उहाँ बुङमतीबाट। एकछिन बुङमतीको त्यो भिडियो सिडियो बनाएँ, भिडियो पनि बेलुका हालेँ। तर त्यो ल्याएको बेला लिन जान्छु भनेको पनि लिन जान पनि सकेन यार। के हो बिर्स्यो भने एकछिन त एउटा यहाँ ल्याइसकेपछि भिडियो बनाउँछु भने पनि बिर्स्यो क्या, त्यो बिर्सिहाल्यो। ठिकै छ, केही छैन। अहिले हामी ज्वागलतिर पुग्यो है, ज्वागलतिर पुग्यो। यहाँबाट अलिकति तल छ यो पार्कतिर। अहिले हामी होटलतिर पुग्यो है साथीहरू। होटलको मन्दिर दर्शन गरौँ न मन्दिर साथीहरू। साथी एकजना दौड्दै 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 यो बाराही मन्दिर, बाराही मन्दिर है साथीहरू, यो होटलको बाराही मन्दिर। अब हामी यहाँबाट युएन पार्क जाने, युएन पार्कतर्फ यताबाट छिरे पनि हुन्छ होला। युएन पार्क जाने बाटो यहाँबाट आइसक्यो, यताबाट जाऊँ न। त्यो भित्रको बाटो निस्क्यो, यहाँबाट जाऊँ है। युएन पार्क जाने साथीहरू, युएन पार्कमा घुम्ने। यो युएन पार्कको गेट है साथीहरू। यहाँ बिहान बिहान तरकारी पनि बेचे हुन्छ क्या, किन भन्दा मर्निङ वाक आउनेहरूले तरकारी किन्छ खान्छ भन्ने हुन्छ नि त। चिया, यसको उसको जुस यहाँ अर्ग्यानिक है सबै, एलोभेराको जुस, यो डुबुको जुस के साथीहरू, डुबुको है, डुबुको होइन के, जौको जुस हो। टक्क टक्क है। यता जुम्बा हुँदैछ साथीहरू, जुम्बा यो युएन पार्कको गजब छ है। यहाँ पनि टन्नै हुन्छ क्या, त्यो साइकल चढेर आउने यताउता गर्ने हिँड्नेहरू त्यत्तिकै टन्नै हुन्छ। यहाँ त डेली आउने जहिले पनि यस्तै हो यो ठाउँ पनि, जुम्बाको ठाउँ त खतरा हो नि। तर यो पार्क ठुलो छ, अब गभर्मेन्टले पनि भटाभट यताउता दायाँ बायाँ खाली ठाउँमा सब ठाउँमा पार्क बनाएको छ नि त। अब यो त खोलाको बाटो हो नि त यहाँको बागमतीको नै, यो बाटोलाई युज गरेर बनायो एउटा हिसाब किताबले ठिकै पनि हो कि। अहिले घुम्ने ठाउँ छैन, यता मर्निङ वाक जाने ठाउँ छैन। यस्तो रुखसुख बिरुवा रोपेर यस्तो बनाइदिएको पनि एकदमै राम्रो हो नि। चटको लन्ठङ लन्ठङ हलिया छ, हल्लाउँदै उ गर्दै हिँड्ने। जस मेरो 1 घन्टा 1.5 घन्टाको मर्निङ वाक हिँड्दाखेरि जस जिउलाई ठिक्क हुन्छ क्या, पसिना अलिअलि आए जस्तो हुन्छ, गर्मी हुन्छ। त्यति भएपछि त पुगिहाल्यो नि, अरू के चाहिँदैन। किन यतातिर ब्याडमिन्टन खेल्दैछ, खेल्नेहरू पनि टन्नै छ। बिहान बिहान यो हो नि तरिका त, एक्सर्साइज गर्नु पऱ्यो, ब्याडमिन्टन खेल्ने, योगा गर्ने, जुम्बा गर्ने, तर हिँड्न चाहिँ पऱ्यो, हिँड्न चाहिँ पऱ्यो। जे गरे भए पनि, चाहे ब्याडमिन्टन खेल्नु, चाहे योगा गर्नु, चाहे एक्सर्साइज गर्नु, सुतेर बस्नु भएन साथीहरू, हिँड्न चाहिँ पऱ्यो। हिँड्यो भने शरीरको लागि राम्रो, त्यसले घात गर्दैन, नराम्रो गर्दैन। त्यही हो, के गर्ने, घुम्न पनि जाडो छ फेरि, चिसो क्या।
उता युएन पार्क एक चक्कर घुमिहाल्यो साथीहरू है हामी। अब यता युएन पार्कको सँगै कि अर्को फेरि नै पार्क छ क्या एउटा सानो, यो चाहिँ यहाँ चाहिँ यस्तो छ हेर्नु साथीहरू। अब यो पार्क घुम्दै हो घुम्ने। अब यहाँबाट सिधा जाने, यो पार्कबाट फेरि शङ्ख पार्क हुँदै जाने हो क्या म त। शङ्ख पार्क हुँदै सुन्धारा निस्केर सुन्धाराबाट टङ्गल जाने अब, अनि त्यहीबाट एन्डिङ हो सकिने।
ल बिस्तारै म 1 2 3 गनेपछि यतापट्टि बिस्तारै एउटै मुभमेन्टमा एउटै पेसमा ल दायाँ गोडा उचाले, सारे, टेके, बायाँ गोडा उचाले। ल आफै मनमा नै गर्नुहोस्, एकदम होसपूर्वक, हतार नगरिकन हल्का उचाल्ने हल्का सार्ने, एकदम होसपूर्वक, कतै ध्यान नदिकन, ल पुरो होसपूर्वक, एकदम ध्यानपूर्वक।
यो एक्सर्साइज गऱ्यो भने के हुन्छ दाइ?
हजुर, यो माइन्ड र ब्रेन,
हजुर, यो माइन्ड र ब्रेन, मन, बडी माइन्ड एन्ड ब्रेन होइन, मन शरीर र माइन्डलाई एउटै ब्यालेन्समा ल्याउँछ।
शरीर र
सबै दुःखको कारण त मन हो नि। हो, मन शरीर र आत्मा एउटै राख्नु।
यो एक्सर्साइज गर्नाले थाहा भयो नि उहाँ दाइले भनेको सुन्यो भने मन सबैभन्दा मनै हो, त्यो मनलाई शान्त ठाउँमा ल्याउने अरे।
सारे, टेके, उचाले, अझै स्लोली।
ल अब शङ्ख पार्क है साथीहरू। हुन त शङ्ख पार्कबाट म अलिकति हिँडेर पनि आइसकेँ, तर यो चाहिँ अहिले भर्खर शङ्ख पार्क, अब यहाँबाट सुन्धारा हुँदै जाने हो। तर भिडियो त यहाँसम्मको मात्रै हाल्ने हो साथीहरू, यति मात्रै हाल्छु अब। यहाँ एउटा धारो बनाएर राखेको थियो, यहाँ सबै भट्काएर बिगारिसक्यो साथीहरू। यो अस्ति नै बारी आएको बेला भट्क्यो होला क्या, त्यो बिग्रेको होला, नत्र ऊ त्यो राखेको त्यो धारो नै हो कि पहिला कति ठुलो आउँथ्यो पानी। अब खोलाको किनार हो, त्यसमाथि पनि आइहाल्छ त, यो मुनिबाट झमेको पानी त होला नि, राम्रो छ तर पानी आउने। अस्ति यो बारी आएर बिग्रेको है, अहिले त सही तरिकाले बनायो फेरि। यहाँ त अस्ति त फाँटै थियो नि, यो पुरा फाँटै थियो, यस्तो हाइटमा थिएन क्या, अब यति बढायो, त्यति बढाएर बनाएर छ। हुन त्यहाँबाट धेरै नै यति ठुल्ठुलो धेरै नै त्यो बालुवा सालुवा यताउता बगाएको थियो नि त, त्यसैकै बनायो होला क्या त, त्यसैमा थपेर बनाएको त राम्रै पनि हो, मान्छेहरूलाई हिँड्नलाई पनि राम्रो भयो। जस उहाँ दाइको तरिका ठिक छ, खाली खुट्टा चाहिँ हिँड्नु पऱ्यो, त्यो जुत्ता लाएर चाहिँ हिँड्नु भएन क्या यो पार्कमा, किन भन्दा जुत्ता लाएर हिँड्दाखेरि त्यो डुबोहरू बिग्रिन्छ त साथीहरू, हो किन? जुत्ता लाएर चाहिँ हिँड्नु भएन क्या, कस्तो मिहिनेत गरेर बनाएको चिज बिगार्नु त्यो चाहिँ राम्रो होइन जस्तो लाग्छ है मलाई त। सो त माथि यो महादेव त त्यो बागमतीमा एकचोटि धेरै बारी आएको बेला, ठुलो बारी आएको बेला बगाएको महादेव हो क्या, बगाएर ल्याएर यहीँ अर्केको, यहीँबाट अनि यहीँ थाप्न गरेको यो महादेव पहिलादेखि नै भएको होइन कि, यता बारीले बगाएर ल्याएर यहाँ थाप्न भएको महादेव हो क्या यो। ए आगो बल्यो थाहा भएन क्या हो र?
क्या थाहा
यो चाहिँ त्यो ड्राई क्लिनर रहेछ होइन,
यो ऊ हो कि कपडा।
लुगा सुगा धुने यताउता गर्ने। यो चाहिँ त्यो डल पसल रहेछ होइन।
अँ।
ल साथीहरू, आइरनले पनि यस्तो घर पसल जल्ने रहेछ क्या साथीहरू, आइरन त्यतिकै राखेर जोरेर राख्न नहुने रहेछ, आइरन टाटेर घर पसल जल्ने। दुईवटा पसल एकैचोटि गयो, एउटा ड्राई क्लिनर एउटा डल पसल रहेछ क्या साथीहरू। Thank you है सबै साथीहरूलाई, आजको भिडियो यति नै। अब अर्को नेक्स्ट भिडियोतिर भेटौँला नि साथीहरू। मेरो भिडियोलाई नयाँ कोही जोडेको छ भने यसो सब्सक्राइब गरिदिनु होला। Thank you, bye bye. पछि अर्को भिडियोमा भेटौँला साथीहरू, बाई।